हे नाग नागिनी हे किन माथा किन किन माथा किन यो मैला कुचेला गर्छ बाहिर महा लगा ए दुधको यो नलगा है यो नतारा त चुप्ने फाल्ने हुँदैन है यो नतारा है चुप्ने फाल्ने हुँदैन है तँले बाहिर खुदा आजा हे म त सृष्टि शिव महादेव उत्पन्न भई खेल्ने हे नाग नगिनीको साथमा खेल्दा ए यो तपाईँ उठा केन सुनिन हे केन सुनिन हे मलाई जलकुण्डा चोखो घरको दुध दे बजारे दुध नदे है मलाई बजारे दुध नदे मैले बजारे दुध नदे है म त बजारे दुध नदे म त उत्पन्न हे साकुदिमा साकुदिमा हे साकुदिमा साकुदिमा उत्पन्न आएको है म त हेर बाहिरबाट बाल बाहिरबाट सम्झी।
खानापिनो युवा सिंहदेवी तिमी पञ्चकन्या देवी थियौ भने पनि तिमीले अब जोगाइदिनु पर्यो, जनाइदिनु पर्यो।
दर्शकवृन्द नमस्कार। इलाम जिल्लाको पर्यटकीय क्षेत्र सूर्योदय नगरपालिका वार्ड नम्बर 11 मा रहेको पञ्चकन्या देवी माताको मन्दिरको वास्तविक तथ्य आज बाहिरिएको छ।
हामी लाटा मूर्ख अजान्छौँ। यहाँको समाज दरबाजुबाई बुढापाका झाँक्री ओझा बैदाङ पण्डित लामा लमेलीले सबैले गरिराखेको छ।
अर्थात् पञ्चकन्या माता मन्दिरको उत्पत्ति कसरी भयो र कसले गर्यो भन्ने तथ्य सार्वजनिक भएको छ। विक्रम सम्वत 1877 साल वैशाख पूर्णिमाको दिन यसको उत्पत्ति झाँक्री माङपा स्वर्गीय करवीर दुखुन राईले ढोल, ढ्याङ्ग्रो र मुन्दुमसहित उत्पत्ति गरेको कुरा खुल्न आएको छ।
हामीले वचन पुर्याउन सकेनौँ होला, मुदुम पुर्याउनु
पञ्चकन्या मन्दिर संरक्षण समितिद्वारा इतिहासको खोजी तथा अनुसन्धान गर्ने क्रममा साबिक श्रीअन्तु गाविस 4 हाल सूर्योदय नगरपालिका वार्ड नम्बर 4 निवासी स्वर्गीय काश्मीर राईको छोरा स्वर्गीय मोतीराज राई, स्वर्गीय मोतीराजको छोरा स्वर्गीय भक्तबहादुर राई र स्वर्गीय भक्तबहादुर राईको जेठा छोरा मनिप राई भूपति झाँक्री माङपाले उक्त कुरा बताउनु भएको हो। 204 वर्षपछि पनातीमा मुन्दुमी शक्ति प्रकट भई मुन्दुमबाट नै यस मन्दिर सम्बन्धी सम्पूर्ण पूजा गर्ने विधि, जिजुहरूले गर्ने पूजाको विधि समेत समितिका पदाधिकारी समक्ष अध्यक्ष भीष्म प्रधान, उपाध्यक्ष दुर्गामान राई, कोषाध्यक्ष प्रमिला मोक्तान, सदस्यहरू तोया भट्टराई, कमल प्रसाद खतिवडा, जानुका ढकाल, ज्योति अधिकारी, विश्वराज नेपाल, मोनिका दास र सूर्योदय नगरपालिका वार्ड नम्बर 11 का वडा सदस्य सन्तोष राई, वार्ड नम्बर 4 का अध्यक्ष शरण राईको उपस्थितिमा बताउनु भएको छ। हालसम्म पञ्चकन्या मन्दिरको उत्पत्ति कसरी भयो, कसले गर्यो भन्ने तथ्य कुरा स्थानीयलाई समेत थाहा नभएको जानकारहरूले बताउँदै आएका छन्। र माङपा मनिष राई भूपतिले चाहिँ यसरी पञ्चकन्या मन्दिरमा चाहिँ देवीलाई भनौँ न त्यहाँनिर चाहिँ उतार्नु भएको छ भनौँ न। र यो भिडियो यहाँहरूलाई हामीले राख्यौँ। र यही मन्दिरमा चाहिँ स्थानीय समाजसेवीहरूले चाहिँ विश्वकर्मा बाबाको पनि मन्दिर चाहिँ मूर्ति स्थापना पनि गर्नुभएको खबर छ। यो पनि राम्रो कुरा। र अब यो माङपाले कसरी चाहिँ यहाँ उतार्नुहुन्छ भन्ने सन्दर्भको कुरा हामी हेरौँ है त, के गर्नुहुन्छ आदरणीय माङपाको अथवा झाँक्रीको यो उहाँले उतार्दै गर्नुभएको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ।
सिंहदेवी तिमी पञ्चकन्या देवी थियौ भने पनि तिमीले अब जोगाइदिनु पर्यो, जनाइदिनु पर्यो। हामी लाटा मूर्ख अजान्छौँ। यहाँको समाज दरबाजुबाई बुढापाका झाँक्री ओझा बैदाङ पण्डित लामा लमेलीले सबैले गरिराखेको छ। हामीले वचन पुर्याउन सकेनौँ होला, मुदुम पुर्याउनु नसके पनि यहाँ त हिजो हाम्रो जुजु चेजुले उतारिराखे पनि हामी सालमा एकबार आउने गर्नु पर्थ्यो, तर हामीले गर्नु सकेनौँ, आउनु सकेनौँ। यहाँको समाजले गरिदिएको छ। आज प्रमाण नाम हामीले सोध्दै सोध्दै ल्याउँदाखेरि हाम्रो पिता पुर्खाले उतारेको भन्ने कुरो त थाहा हुँदाहुँदै पनि हामी आउन सकेनौँ। गल्ती गरे तापनि तिमीले माफी दिनु पर्यो। पञ्चकन्या माई भगवती तिमी यहाँ 3 कन्या, 5 कन्या, 7 कन्या, पञ्चकन्या, 16 शिकारी, 16 माई पृथ्वी जगतको धनीहरू भयो भने तिमीहरूले लाला रक्षा गरिदिनुपर्छ, बाला रक्षा गरिदिनुपर्छ है। तिम्रो नाम सेवा सुनेर हामी आएको छौँ। यसै तिम्रो चलनमा कति चेकबार गर्दाखेरि गल्ती गर्यो होला, देख्यो होला, नहुने नछुनेले छुयो होला, तापनि संसार जलय सूची, थलय सूची, पृथ्वी सूची, आत्मा सूची, प्रात्मा सूची गरिदिनु पर्यो। हे प्रवेश तिमी पञ्चकन्या
धोप निकाल, धोप, धोप निकाल, धोप निकाल। हे बता, हे नागा नागिनी, हे किन धोप बाधा किन धोप किन मार्छ, किन यो मैला कुचेला गर्छ? बाहिर यो नखा लगा, ए धुपको यो नलगा। है यो नतारा त सुत्ने फाल्ने हुँदैन। हे यो नतारा, है सुत्ने फाल्ने हुँदैन। तँले बाहिर गर पूजा आजा। हे म त सृष्टि शिव महादेव उत्पन्न भई खेल्ने। हे नागा नागिनीको साथमा खेल्दा हे यो तपाईँ उठा किन सुनिन, हे किन सुनिन? हे मलाई जलकुण्डा चोखो घरको दुध दे, बजारे दुध नदे है, मलाई बजारे दुध नदे, मैले बजारे दुध नदे है, म त बजारे दुध नदे, म त उत्पन्न। हे साकुदिमा साकुदिमा, हे साकुदिमा साकुदिमा उत्पन्न आएको है। म त हेर बाहिरबाट बाल, बाहिरबाट सम्झी, बाहिर कडा। हे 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 आजभन्दा 3 वर्ष अगाडि मलाई फेरि चोरिआएको थियो, त्यही म हो।
बाहिरबाट गर्छ, बाहिरबाट गर्छ। अबदेखि
किन थाहा जानिन? ए पण्डित, ए पण्डित, तँ त उडिएको थिइस् त। ए किन भुलिस्? तेरो सुक्ने खाद्य हुँदैन, लोभ लालसा नगर। ए जस्तो किराँतीले उत्पन्न गरेको छ त्यसै मान्छे किराँतीले गरे एकचोटि किराँतीलाई लाख, ए किराँतीलाई लाख, ए चोखो, ए किराँती, ए किराँतीलाई, ए चोखो चोखो, ए गरिया, ए ए मनोकामना पुऱ्याउँछ।
यहाँ हाम्रो समिति को हुनुहुन्छ होला नि? ए लु न हौ, यो भेला हुनु।
यसले मान्छे कहाँसम्म अरबपति खरबपति भएको छ, कसैलाई कङ्गाल लोभ लालचमा कङ्गाल भएको छ। ए यो नराम्रो चिताउनेलाई कङ्गाल पनि भएर गएको छ, त्यसको नाश विनाश गरेर ल्याएको छ। है नाश विनाश गरेर ल्याएको छ, नाश विनाश गरेर ल्याएको छ। ए किन सुन्दैन यहाँ पण्डित? तर घर परिवार राम्रो छैन त। पहिले मैले भनेको सुनेको सुनिनस्? म त साकुदिमा साकुदिमा ल भगवान्ले खाँदैन बाहिर मनले चोखो दुध, ए बाली गाईको सेतो रातो गोबरु दे, ए सेतो रातोको दे, बाहिर उसको मनोकामना गरेर हे त्यो मान्छेलाई प्रसादी पठा आदि आफै राख आदि त्यो मान्छेलाई घर परिवारमा, तेरो घर परिवारमा चासुङ छिन्दी छैन, पैसा रुपियाँको छैन, अन्न पानीको छ छैन भने हे त्यो भनेर चाहिँ हे किराँतको हे माङपावत खानापिना तिमीले आशीर्वाद दिएर दिवा साकु दिवा हे काशी।
हजुर। हेलो सर।
कुर्मी।
ल, मैले लगाइरहेको रहेछु है।
लुगा किन्नु गयो।
खै झ्याम्टा।
यो चाहिँ दर्शकवृन्द करफोक विद्या मन्दिर छ यो सडकभन्दा पारिपट्टि र वारिपट्टि यो मेची हाइवेमा यता झापाबाट आउने बाटो मैले थोरै देखाएँ फिकलपट्टिबाट र इलाम यसको अपोजिट साइडपट्टिबाट जान्छ। र यो चाहिँ पञ्चकन्या देवी माताको मन्दिरको गेट भयो। र यो चाहिँ अब किराँती माध्यमबाट मुन्दुमी माध्यमबाट चाहिँ पनि यसको चाहिँ उत्पत्ति भएको भन्ने कुरा आएको छ। र अब गुरुले चाहिँ कुन हिसाबले पूजा गर्नु भन्नुहुन्छ त्यही हिसाबले पूजा गर्यो भने न माता खुसी हुने हो अथवा देवी खुसी हुने हो, देउता खुसी हुने हो। यसो हुँदाखेरि यतातर्फ चाहिँ अब सम्बन्धित पक्षको ध्यान जाओस् होइन। यसमा पदाधिकारीहरू यो मन्दिरको हुनुहुन्छ। यसमा अध्यक्षमा भीष्म प्रधान हुनुहुन्छ, उपाध्यक्षमा सन्तोष मोक्तान हुनुहुन्छ, सचिवमा ज्योति अधिकारी हुनुहुन्छ, सहसचिवमा जानुका ढकाल हुनुहुन्छ, कोषाध्यक्षमा प्रमिला मोक्तान, सदस्यहरूमा अम्बिका अधिकारी, मोनिका दास, धनबहादुर मोक्तान, कमला खतिवडा र सल्लाहकार संयोजकमा रामकुमार तामाङ अनि देवी वासिष्ठ, कमल बहादुर राई र गणेश आचार्य हुनुहुन्छ। अब उहाँहरू रहनु भएको छ। अब उहाँहरूले निर्णय गरेर होइन यसलाई चाहिँ अब पञ्चकन्या मन्दिर भनेको एकदमै हाइवेमा पनि छ, भक्तजनहरू पुग्न पनि सकिने र शक्तिशाली मन्दिर पनि भएको कुरा त यो गुरुले उता गर्नुभएको एक्टिभिटिजबाट पनि हामीले थाहा पायौँ। यसो हुँदाखेरि अब यो समितिले चाहिँ निर्णय गरेर माता कुन तरिकाले चाहिँ पूजा गर्यो भने खुसी हुनुहुन्छ त त्यही अनुसारले पूजा गर्ने परिपाटी वातावरण मिलाउन जरुरी छ जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ? Thanks for watching. Panchakanya Devi माताले हामी सम्पूर्णको कल्याण गर्नुहोस्। नमस्कार।